कुनै बेला इलामको चोक बजार र मठ मन्दिरमा परेवाले चारो खाँदै गर्दा हिँड्ने ठाउँ हुँदैन थियो। परेवा उडेको समयमा बादल लागे झैँ परेवाले सूर्यको किरण छेक्ने गर्दथे। इलाम घुम्न आउने पर्यटकहरू पनि परेवालाई चारो दिएर परेवा उडाउँदै सेल्फी खिच्ने र रमाउने गर्दथे। तर यति बेला परेवा आकाशमा उडेको बिरलै मात्र देख्न पाइन्छ।
इतिहासको रूपमा परेवालाई पनि लिएको थियो होइन। जुन परेवाले चाहिँ यहाँ परेवा उडेर भुइँमा बसेर चारो खाँदै गर्दाखेरि ट्राफिक जाम हुन्थ्यो। ड्राइभर चाहिँ बाहिर निक्लेर चाहिँ तपाईँको परेवा हटाएर गाडी कुदाउने अवस्था थियो। अहिले ड्राइभरले परेवा चाहिँ पर्यटकलाई ल्याएर परेवा देखाउँदाखेरि ड्राइभरले खोज्ने अवस्था, पहिलेको फोटोहरूलाई चाहिँ एडिट गरेर देखाउने अवस्था भएछ।
इलामको पुरानो मन्दिर माई स्थान र सदरमुकाम नजिकैका अन्य मन्दिरहरूमा भक्तजनले परेवाको बच्चा उडाएमा आफूले चिताएको पूरा हुने विश्वासले परेवाको संख्यामा वृद्धि भएको इतिहास छ। शान्तिको दूत मानिने परेवालाई मनोरञ्जन र शौकिनका रूपमा समेत पाल्ने गरिन्छ। हाल परेवाको आहारा सन्तुलित नहुँदा र विषादी प्रयोग भएकाले मर्ने गरेको पशु प्राविधिकको भनाइ छ।
अब यो परेवाहरू अहिले पछिल्लो समयमा दिनदिनै मरिरहेका भन्ने समाचार आइरहेको छ र हामीले देख्दा पनि त्यही भइरहेको छ। अब यो मर्नुमा दुई तिनवटा कारणहरू हुन सक्छन्। एउटा चाहिँ अब पोइजनिङको कारणले पनि परेवाहरू मरेको हुनसक्छ भनेदेखि अर्को चाहिँ त्यो जुन परेवाहरूको शरीरभित्र जुका आन्तरिक परजीवीहरूको कारणले पनि परेवाहरू मरेको हुन सक्छ।
धर्मस्थल र सार्वजनिक ठाउँहरूमा परेवा पाइन्छ र परेवालाई आहारा खुवाउनु धार्मिक कार्य मानिन्छ। पहिलो विश्वयुद्ध ताकासम्म परेवालाई सन्देशवाहकको रूपमा प्रयोग गर्ने गरिएको इतिहास छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।